विकास र विनाश सँगसँगै जान्छ, डिजास्टर र डेभलपमेन्ट। त्यसैले डेभलपमेन्टको कार्यहरू गर्दाखेरि हुन सक्ने सम्भावित, जस्तो अहिले त मैले निकोसेरामा एउटा घर बनाएको देखेको थिएँ, एक पाखे घर 5 तला बनाएको छ भनेपछि त्यसले अवश्य हामीले विपद निम्त्याइरहेछौँ। अस्ति बर्खामा हामीले देखेको हाम्रो बाढी नजाने ठाउँमा बाढी गयो, डुबान भयो, पहिरो गयो। यस्ता कुराहरू विकास हुन् वा विनाश निम्ता गरिरहेछौँ भन्ने यस्तो कुरालाई मोनिटरिङ गरेर यस्तो कुरालाई हामीले तयारीको तहमै ल्यान्ड युज प्लानिङ, कुन जमिनमा के गर्ने भन्ने तयारी गरेर बसियो भने संयुक्त राष्ट्रसङ्घीय भनाइअनुसार यदि हामीले पूर्व तयारीमा, विपदको पूर्व तयारीमा $1 लगानी गऱ्यौँ भने रेस्पोन्सको बेलामा अर्थात् परिआएको बेलामा $4 बचाउन सक्छौँ। हामी डलरमा कुरा गर्दा त $4 भन्यौँ, ज्यानको कुरा गर्दा के गर्ने त? ज्यानलाई त डलरसँग वा ज्यानलाई पैसासँग कम्पेरिजन गर्न सकिँदैन। त्यसैले हाम्रो यो पूर्व तयारी अर्थात् विपद पूर्व तयारी कार्ययोजना नै छैन। कार्ययोजना नै छैन, छैन भन्दा कानुनी कागजी रूपमा चाहिँ छ। हजुरले अहिले गएर हेऱ्यो भने डिस्ट्रिक्ट लेभलमा डिस्ट्रिक्ट यो disaster preparedness and response plan भनेर एभ्री इयर उनीहरूले अपडेट गरेर बनाएको पनि भेटिन्छ। तर योबाट पर्ने सम्भावित विपदहरूको लागि के गरी मिटिगेसन गर्ने, त्यसको वेहरू के हो भन्ने छैन।